नआउँदाखेरि मलाई उहाँको चाहिँ एकदम हुन्छ नि त, मलाई आफ्नो चिन्ताभन्दा पनि त्यो अरू मान्छेहरूले भनेको कुराहरू गरेको कुराहरू सुन्दाखेरि चाहिँ एकदम
भन्ने भनिरहन्छ नि तिनीहरूको कुरा होइन दाइ,
हो,
धेरै धेरै दुःख लाग्थ्यो है।
सम्झाइदिनु दाइ फेरि।
त्यही त भनेको मैले अघि नै भने जस्तै।
होइन, म यहाँ आइसकेपछि दाइले चाहिँ एकदम धेरै नै सम्झाउनु भयो होइन।
असाध्यै असाध्यै गड आफ्नो लागि।
मान्छेले भन्छ नि त रियाब गइसकेपछि परिवार भेट्न पाउँदैन होइन, अथवा घरको मान्छेलाई चाहिँ यातना दिएर राख्छ। ओहो विनयले फेरि खायो कि क्या हो, कहाँ छ भनेर सोध्नुहुन्थ्यो कि होइन। त्यो सुन्दाखेरि मलाई कहिलेकाहीँ नमजा पनि लाग्थ्यो होइन, किनभने घरको श्रीमानले बाटो बिरायो भने श्रीमतीले धेरै ठाउँमा धेरै कुराहरू सुन्नुपर्छ। त्यो त यो समाजले भोगेको कुरा नै हो। कतिपयले चाहिँ ओहो विनयले फेरि खाइरहेको छ भने अब किन बस्छौ, छोडेर जाऊ पनि भन्नुभयो होइन। त्यस्तो भन्दाखेरि मलाई कस्तो नमजा लाग्यो। अनि धेरैजनाले भन्नुभयो अब सधैँ खाइरहनु रहेछ, तिमीले त दुःख पाउँछौ भन्ने खालको कुराहरू पनि गर्नुभयो कि।
भनेपछि छोडेर जाऊ पनि भन्नुभयो तपाईँलाई? ए अँ।
अनि
अब त्यो कुनै छैन क्या दाइ, होइन? त्यो हामी पहिलादेखिकै साथी सङ्गति भए तापनि।
विनय सर, यतिखेर हामी यो ऱ्यापमा छौँ होइन। आज तपाईँहरूले विशेष कार्यक्रम राख्नु भएको छ यहाँ होइन। आजको कार्यक्रमको विषयमा बताइदिनुहोस् त, पहिला तपाईँबाट नै जाउँ अलिकति।
हस्, सबैलाई सम्पूर्ण मिडिया सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र ठुलो धन्यवाद हामी यो ललितपुर जिल्ला बडीखेल मुक्तिदया सेवा भन्ने बित्तिकै गाँडा रक्सी लागु औषध दुर्व्यसनमा फँसेका, बाटो बिराएका, घर परिवारबाट पर भएका धेरै व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरूलाई नै एउटा नयाँ जीवन दिने, उहाँहरूलाई नै एउटा नयाँ तरिकाले जीवन बाँच्न सिकाउने, जीवन यापन गर्न सिकाउने एउटा मन्दिरको रूपमा अथवा एउटा संस्थाको रूपमा अथवा एउटा पुनर्जीवन, मान्छेलाई एउटा पुनर्जीवित बनाउने ठाउँको रूपमा पनि हामीले यसलाई हेर्ने गरेका छौँ। म यहाँ छु। मैले आज हामी यहाँ किन छौँ भनेदेखि आज मसँग मेरो हामी साथी जस्तो भए पनि मेरो दाई हो होइन। हामी यो सेन्टरभित्र दाईको नाता हुन्छ। अनि भनौँ न मलाई पछिल्लो समयमा फेरि पनि एउटा नयाँ ऊर्जा दिने, फेरि पनि एउटा नयाँ जीवन दिने, फेरि पनि एउटा नयाँ शैलीबाट बाँच्नुपर्छ, आत्तिनु हुँदैन, बाटो बिराउनु हुँदैन। कहिलेकाहीँ जीवनमा धेरै तनावहरू आउन सक्छन्, त्यो तनावहरूलाई पनि भनौँ न एउटा सेफ ल्यान्डिङ गरेर चाहिँ नि आफूलाई एउटा अझ परिमार्जित गर्दै अगाडि बढाउनुपर्छ भनेर मलाई हौसला दिने मुक्तिदया सेवा अनि हाम्रो सञ्जीव दाई र यहाँको सम्पूर्ण टिमलाई त म असाध्यै धन्यवाद भन्न चाहन्छु। मैले पहिलादेखि नै भनेको थिएँ, पहिला जब म 13 वर्ष अगाडि यो व्यवहारिक लास बेसाराहरूको सेवामा लागेको थिएँ, त्यो बेलादेखि नै मैले हजुरहरूकै मिडियाबाट, हजुरहरू जस्तै धेरै मिडियाबाट मैले चाहिँ मेरो विगत यस्तो थियो, म आफै व्यवहारिक भएको, म बेसहारा भएको मान्छे, त्यसको कारण अरू कोही पनि होइन, म आफै हुँ र मेरो दुर्व्यसन हो भनेर भनिरहेको थिएँ। धेरै मिडियामा हजुरहरूले हेर्नु भएको छ र धेरै दर्शकहरूले पनि मलाई चिन्ने, नजिकबाट चिन्ने सबैलाई थाहा छ कि मेरो विगत के थियो भनेर होइन। मान्छे त्यही जाँड रक्सी लागु औषधको दुर्व्यसन त्यो लतबाट नै मान्छेहरू बिस्तारै बिस्तारै परिवार, घर, सबै समाजबाट पर हुँदै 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 लास्टमा सडकमा पुग्छ, बेसहारा बन्छ, व्यवहारिक बन्छ र मृत्यु हुन्छ होइन। यसको मुख्य कारण चाहिँ नि यही प्रहरीको, हाम्रो र अन्य संस्थाहरूको चाहिँ तथ्याङ्क अनुसार मान्छे व्यवहारिक लास किन बन्छ भनेपछि त्यही नसा, जाँड रक्सी लागु औषध दुर्व्यसनकै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै टेक्स टाइम होइन, अलिकति समय लाग्छ, तर मान्छे अन्तिम अवस्था भनेको व्यवहारिक हुने हो भन्ने खालको कुराहरू हो। अनि पछिल्लो समयमा मलाई पनि अलिकति गाह्रो हो होइन, विगत 13 वर्षको यो लामो यात्रा, व्यवहारिकको सेवा, यता दौडधुप उता दौडधुप, थकान होइन, त्यो हिसाबले गर्दाखेरि पनि अनि म चाहिँ नि जहिले पनि यो सेन्टरलाई चाहिँ नि जहिले पनि म एउटा मन्दिरको रूपमा हेर्छु, एउटा स्कुलको रूपमा हेर्छु, एउटा आफूलाई सुधार गरिदिने, एउटा मार्गदर्शन दिने, एउटा मार्गदर्शकको रूपमा पनि यो सेन्टरलाई, दाइहरूलाई हेर्ने गरिरहेको छु, यहाँको सम्पूर्ण टिमलाई।
जस्तो विनय दाइ, तपाईँ फेरि पनि एकपटक चिप्लिनु भयो, खासमा किन हो?
त्यसै अनुरूप
यस्तो राम्रो काम गरिराख्नु भएको थियो, बिचमा के भयो?
होइन, चिप्लेको त्यो स्लिप भएको होइन, होइन त्यस्तो केही पनि भएन। मलाई चाहिँ नि अब म यहाँबाट चितवन गएको थिएँ, अनि त्यहाँको कार्यक्रमहरू थियो, त्यसपछि म त तपाईँले देखिरहनु भएको छ होइन, म त दौडधुप आफ्नो काम काम काम, त्यही लास गनाउने लास, कुहिएका लास, अब पब्लिक रिलेसन हुन्छ नि त, त्यो हुँदा हुँदै हुँदा हुँदै चाहिँ नि चिप्लिसके अथवा फेरि मैले खान थालेँ भन्ने खालको होइन कि मैले फेरि खान्छु कि क्या हो, बढ्दै जान्छ। किनकि विश्व स्वास्थ्य सङ्गठन WHOले नै हामी जस्तो व्यक्तिहरू, हामी जस्तो व्यक्तिहरू रहने संस्था भनौँ न को लागि, हामी जस्तो मान्छेको लागि के भनेको छ भनेदेखि यो रोग जुन यो दुर्व्यसनको रोग छ, यो भने रोग हो, यो बढ्दै जाने रोग हो, यसलाई नियन्त्रणमा राख्न सकिन्छ तर यसलाई निर्मूल गरेर निम्ट्यान्नै पारेर उन्मूलन गर्न सकिँदैन भनेर भनेको छ। त्यही भएर बिचमा चाहिँ अलिकति मेरो समस्याहरू बढ्दै जान्छ कि भोलि मैले त्यत्रो गर्नुपर्ने कामहरू छन्, मेरो त्यत्रो छन्, त्यही भएर चाहिँ अलिकति डर लाग्यो र म चाहिँ नि फेरि मैले एउटा दाइहरूसँग चाहिँ भने के गर्ने भने यहीँ छ हाम्रो ठाउँ, आफ्नै ठाउँ होइन, त्यही भएर चाहिँ आफ्नो हामी सबैजनाको ठाउँ हो, सबैजना जो जो हेरिरहनु भएको छ, कोही समस्यामा हुनुहुन्छ, म यहाँबाट आज चाहिँ नि यहाँबाट घर जान्छु।
आज तपाईँ घर जाँदै हुनुहुन्छ होइन त? कति दिनको बसाइ हो कि के हो?
होइन, बसाइ भन्दाखेरि पनि यो यहाँको हाम्रो लागि, हामी जस्ता धेरै व्यक्तिको लागि यहाँको ढोका, मुक्तिदयाको ढोका जहिले पनि खुल्ला हो, 24 घन्टा खुल्ला हो होइन। समस्या अथवा कुनै केही अलिकता मनमा त्यस्तो खालको हुन्छ नि, त्यस्तो उतार चढाव भयो भनेदेखि हामी आएर रेस्ट गर्ने, हामी आएर यहाँ आएर चाहिँ भनौँ न नयाँ चिजहरू सिक्ने, अब के गर्ने अगाडि बढ्ने, आफूलाई कसरी कन्ट्रोल गर्ने भनेर सिक्ने ठाउँ हो। त्यही भएर चाहिँ नि म त्यस्तो अझ बढ्दै जाला, अझ फेरि पहिलाकै स्टेजमा 13 वर्ष अगाडिको स्टेजमा फेरि व्यवहारिक बेसारा त्यही पनि भनौँ न पुग्न सकिन्छ। त्यो भएर त्यसलाई बेलैमा आएर चाहिँ अलिकति रेस्ट गर्ने।
तर यो अर्थले हेर्दै गर्दा फेरि भोलिका दिनमा पनि त बाटो बिर्सन सक्ने क्षणहरू पनि त
दाइहरू हुनुहुन्छ, मुक्ति दया छ यसको लागि त, दाइहरूले भन्नुहुन्छ नि
सधैँको लागि त उहाँले हेर्न पनि त नसक्नु होला।
होइन। हामी पहिलादेखिकै साथीभाइ, हामी दाजुभाइ जस्तै हो र हाम्रो एउटा परिवार हो, हामी छौँ होइन। अनि त्यसपछि यहाँ भतिज, हामी र विशेष सञ्जीव दाई हामी हुन्छौँ नि त। अनि विशेष मेरो चाहिँ भनौँ न पूजै छिन् होइन, तपाईँहरू हुनुहुन्छ है, किनकि तपाईँहरूले पनि मलाई असाध्यै माया गर्दै आयो सर अब है यो, किनकि एउटा जीवनको उतार चढाव, किनकि मैले त पहिल्यै स्वीकारेँ हो नि त, पहिल्यै पनि, किनकि हामी जस्तो मैले अहिले भनिरहँदाखेरि यहाँ कतिपय जाँडरक्सी लागु औषध प्रयोग नगर्ने मान्छेहरूले पनि यो हेर्नुहुन्छ होला, तर प्रयोग गर्ने व्यक्तिहरूलाई कति समस्या छ, उहाँको घरमा कति समस्या छ होइन। एउटा व्यक्तिले प्रयोग गरिदिन्छ, घरका सम्पूर्ण परिवारलाई तनाव भइरहेको हुन्छ होइन, एउटा व्यक्तिले खाइदिन्छ, समाजलाई बिग्रिरहेको हुन्छ एउटा व्यक्तिको कारणले गर्दाखेरि। तर त्यो परिवारलाई पनि, त्यो खाने व्यक्तिहरूलाई पनि होइन, अथवा प्रयोग गर्ने व्यक्ति मैले छोड्न सकिनँ, मैले बाटो फेरि बिराउँछु कि क्या हो, फेरि पहिलेको अवस्थामा पुग्छु कि क्या, अथवा मेरो बढ्दै गएको छ, मैले यसलाई रोक्ने कसरी भन्ने खालको कुराहरू सिक्ने ठाउँ, बुझ्ने ठाउँ नै बेसी भनौँ न यस्तै खालको केन्द्र हो। त्यही भएर चाहिँ मुक्तिदया सेन्टरलाई, सञ्जीव दाईलाई म असाध्यै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
ओके, हामीसँग चाहिँ मुक्ति दयको सञ्जीवजी पनि हुनुहुन्छ होइन, यहाँको ओनर पनि हुनुहुन्छ।
अरू कुरा त यहाँ सञ्जीव दाई हुनुहुन्छ।
यो रिह्याब सेन्टरमा एकदमै धेरै हुनुहुन्छ जो चाहिँ कुलतमा फँसेकाहरूलाई चाहिँ एकदम नयाँ जीवन दिलाउनको लागि चाहिँ सञ्जीवजीले योभन्दा अगाडि पनि धेरै कार्य गरिराख्नु भएको छ।
असाध्यै धेरै।
थोरै आफ्नो परिचयसहित तपाईँ आज अलिकति प्रेजेन्ट हुनको लागि पनि हामी अनुरोध गर्दछौँ।
नमस्ते, मेरो नाम सञ्जीव खड्का हो र यो मुक्तिदया संस्था सेवा चाहिँ हामी मुक्तिदया सेवा संस्था हो। हाम्रो यो चाहिँ स्पेसली चाहिँ ड्रग अल्कोहलमा फँसेको चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यसबाट चाहिँ बाहिर निकाल्नको लागि चाहिँ इस्टाब्लिस गरेको संस्था र यो संस्था इस्टाब्लिस गर्ने बेलामा नै हामीहरू पनि पूर्व लागु औषध प्रयोगकर्ताहरू सबैजनाको एउटा टिम भएर चाहिँ लगभग 2070 सालमा चाहिँ हामीले चाहिँ यो संस्था सञ्चालन गरेको र त्यो टाइममा चाहिँ अहिले जतिको मिडिया, अहिले जतिको प्रचारबाजीहरू त्यस्तो केही हुँदैन थियो क्या। एकदम तपाईँको चाहिँ घरमा कोही मान्छे चाहिँ लागु औषध प्रयोगकर्ता छ भने नि घरकै मान्छेले लुकाइदिने, समाजमा चाहिँ कोही मान्छे लागु औषधमा फसेको छ भन्दाखेरि चाहिँ समाजले नै चाहिँ एउटा चाहिँ डिस्क्रिमिनेसन गरिदिने, यो त यस्तो ड्रग्स खाँदो रहेछ, सुई हाल्दो रहेछ भनेर चाहिँ समाजबाट चाहिँ ऊ चाहिँ तिरस्कृत भइरहेको अवस्थाहरू थियो। र त्यो समयमा चाहिँ हामीहरू चाहिँ ड्रग छोडेर अगाडि बढ्दै थियौँ र समाजमा चाहिँ यो कुरालाई चाहिँ कसरी निर्मूल गराउने, त्यो सँगसँगै उपचारको विधिहरू पनि धेरै थरी छन् नेपालमा होइन। अनि त्यो टाइममा चाहिँ एकदम तपाईँको हार्ड एन्ड फास्टै थियो रिह्याबहरू पनि। अनि त्यो ट्रिटमेन्ट स्ट्रक्चरलाई चाहिँ हामीहरूले कसरी चेन्ज गर्न सक्छौँ, मान्छेलाई चाहिँ रिह्याब भन्ने बित्तिकै चाहिँ एउटा डरलाग्दो ठाउँ, त्यहाँ लगेर चाहिँ मान्छेलाई चाहिँ तनाव दिने, मान्छेलाई चाहिँ कुटपिट गर्नेदेखि लिएर हरेक चाहिँ त्यो नकारात्मक कुराहरू थियो समाजमा भनौँ न। र मान्छेले चाहिँ सुधार केन्द्रमा चाहिँ लगेर राख्न नि खोज्दैन थियो, त्यहाँ चाहिँ अमानवीय व्यवहारदेखि लिएर विभिन्न कुराहरू हुन्छ भन्ने चाहिँ एउटा टाइपको चाहिँ डर थियो। तर आजको दिन चाहिँ मिडियादेखि लिएर हरेक कुराहरूले गरेर चाहिँ त्यो कुराहरूलाई चाहिँ क्लियर आउट गर्दै आइरहेको छ। अब दाइले नै अघि नै भन्नु भइहाल्यो होइन, एउटा मान्छेलाई चाहिँ उपचारमा आउनको लागि चाहिँ जस्तै चाहिँ लागु औषध प्रयोगकर्ता होस् अथवा तपाईँको चाहिँ रक्सी जाँड अब जेसुकै लत लाग्ने एउटा सब्सटेन्स होस् भनौँ न, त्यो सब्सटेन्समा लागिसकिसकेपछि चाहिँ उसको चाहिँ लगभग लङ टाइम चाहिँ त्यो सफरिङ टाइम, त्यो खाने टाइममा चाहिँ आफ्नो परिवारदेखि लिएर आफ्नो समाज, आफ्नो गर्नुपर्ने एउटा चाहिँ दायित्वै बिर्सेर चाहिँ त्यो लतमा चाहिँ लागेर चाहिँ दिन प्रतिदिन चाहिँ ऊ झन् झन् बिग्रिरहेको हुन्छ नि त। अनि त्यो कुरालाई चाहिँ फेरि ट्र्याकमा लिएर आउनलाई, किनभने त सानो उमेरमा त हामीलाई घर परिवारले सबैजनालाई राम्रै संस्कार दिएको थियो, एउटा चाहिँ समाजमा भइसकेपछि समाजलाई चाहिँ हामीले केही चाहिँ फलदायी एउटा चाहिँ राष्ट्रको व्यक्ति भइसकेपछि राष्ट्रलाई चाहिँ केही एउटा चाहिँ हामी चाहिँ अब युवा भइसकेपछि मेरुदण्ड भन्छ होइन, अनि चाहिँ त्यो अनुसारले चाहिँ गरिरहेको हुन्छ। र कुलतमा फसिसकेपछि उसले त्यो सबै कुराहरू बिर्सेर चाहिँ आफूलाई पनि बिर्सिने, समाजलाई पनि बिर्सेर चाहिँ त्यो हरेक कुराहरू बिहेभियरहरूदेखि लिएर एउटा चाहिँ मान्छे भइसकेपछि कसरी जिउने शैलीदेखि लिएर हरेक कुराहरू चाहिँ ऊ बिर्सिसकेको हुन्छ। अनि सुधार केन्द्रमा आइसकेपछि चाहिँ त्यो जुन संस्कार घरमा सिकाइएको थियो, जुन उसले बिर्स्यो उसको टिनेज टाइममा, खाने टाइममा, त्यो कुराहरू सबै यहाँ रिकल गराउने हो क्या हामीले चाहिँ।
यसरी बुझ्न पर्यो कि कुनै समय तपाईँ पनि ड्रग एडिक्ट हुनुहुन्थ्यो होइन?
हजुर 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 हो।
कति वर्ष जति अगाडि हो?
म अहिले 8 वर्ष भयो अहिले छोडेको, 9 वर्ष रनिङ छ मेरो अहिले। 8 वर्ष अगाडि छोडेँ, 2016बाट चाहिँ म नसारहित नै छु होइन।
अन्त कोही व्यक्तिले पनि म ड्रग एडिक्ट हुन्छु भनेर चाहिँ सोचेको हुन्न क्या। म पनि अब राम्रै ब्याकग्राउन्ड फ्यामिली, स्कुलहरू पनि सेन्ट जेभियर्स पढेको विद्यार्थी म होइन। मेरो हजुर मेरो साथीहरू सबै राम्रो राम्रो छ।
त्यति बेला
म चाहिँ अब त्यही साथ सरसँग त अब कसरी अब अरूहरूलाई दोष दिनु भन्दा नि आफूमै केही एउटा चाहिँ खोट भएर म त्यसरी लागु औषधमा एउटा क्युरियोसिटी कस्तो हुँदो रहेछ त भन्ने हिसाबले चाहिँ म फस्न पुगेँ। मैले एसएलसी पनि रियाबबाट दिएको, 11-12 पनि रियाबबाटै दिएको, ब्याचलर पनि पढेँ रियाबबाटै होइन। अनि अघि नै उहाँले भन्नुभएको जस्तै सधैँ रियाब चाहिन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो दाइलाई। त्यो चाहिँ कस्तो भनेदेखि हामी
होइन, कतिपयले प्रश्न सोध्नेछन्, त्यो भएर हामीले यो सोधेको होइन।
होइन, त्यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ एकदम तपाईँको चाहिँ इमोसनल मेन्टल तपाईँको चाहिँ सँग कनेक्टेड छ क्या यो एडिक्सन भन्ने चाहिँ क्या। तपाईँको एकदम WHOले नै अघि भन्नु भइसक्यो, यो चाहिँ क्रोनिक ब्रेन डिजिज हो जुन चाहिँ क्युरेबल छैन, जस्ट ट्रिटेबल मात्रै छ क्या। जस्तै चाहिँ एउटा बिमारी भयो भने हामी हस्पिटलमा चाहिँ फलोअप गर्न गइरहन्छौँ नि त, के छ चेकअप गरायो, औषधि थप्ने घट्ने बढाउने, सेम त्यही हो क्या। यहाँ आइसकेपछि उहाँ अघि नै भन्नुभयो एकदमै समाजमा काम गरेर हिँड्नु भइरहेछ, उहाँलाई पनि चाहिँ विभिन्न खालको फ्रस्ट्रेसन, फ्यामिली परिवार, अब त्यत्रो व्यवहारिक सेलासहरूको चाहिँ उहाँले चाहिँ गर्दाखेरि उहाँलाई पनि एउटा लेभलको फ्रस्ट्रेसन आएर एक प्याक खाइदिँदाखेरि के नै होला त भन्ने खालको सोचाइहरू आएर उहाँले चाहिँ मसँग सम्पर्क गरेर भाउजू दाइ अब के गर्ने भन्दा आउनु दाइ 2-4 दिन रेस्ट गर्नु, तपाईँले फेरि माइन्ड फ्रेस गराएर फेरि चाहिँ यो समाजमा चाहिँ अब काम गर्ने मान्छे त छैन, व्यवहारिक त उहाँ एकजना लगभग मैले अहिलेसम्म देखेको होइन। उहाँ नै फेरि चाहिँ त्यसरी अघि उहाँले भन्नुभएको जस्तै फेरि ब्याकवर्ड हुनुभयो भने त फेरि त्यो व्यवहारिकहरूलाई त हेर्ने त मान्छे छैन। त्यो भएर दाइ आउनुहोस् तपाईँ यहाँनिर आउनु, फेरि हामीले के सल्लाह सुझाव के कारणले गर्दाखेरि तपाईँलाई त्यो सोचाइहरू आयो भनेर हामीहरू यहाँ बसाइको क्रममा चाहिँ त्यही कन्भर्सेसनहरू भयो होइन, अझै गर्नुपर्छ समाजमा भन्ने हिसाबले चाहिँ अगाडि बढेर उहाँलाई चाहिँ एक्स्ट्रा ऊर्जा अझै समाजमा गएर अझै
कति दिन भयो विनय दाई अहिले आउनुभएको यहाँ तपाईँहरूसँग?
विनय दाइ लगभग 8-10 दिन भयो होला।
त्यो 8-10 दिनमा नि अब तपाईँको सेन्टरमा त धेरै प्रकारको लागु औषध प्रयोगकर्ताहरू आउनुहुन्छ होला होइन, धेरै राम्रा राम्रा मान्छेहरू पनि आफ्नो मेन्टलको कारण पनि आइराखेको हुन्छ।
हजुर हजुर।
यो टाइममा नि जति दिन बस्नुभयो विनय दाई, त्यो टाइममा तपाईँले के पाउनुभयो विनय दाईमा अथवा उहाँले के सिक्नुभयो जस्तो लाग्छ?
होइन उहाँको चाहिँ त्यो अघि भने नि आत्मबल चाहिँ अलिकति हुन्छ नि त, अलिकति आफूले आफूलाई मोरल डाउन भन्छ नि मान्छेलाई चाहिँ, सेल्फ इस्टिम लो भएर मोरल डाउन
सेल्फ इस्टिम अलिकति
त्यो अलिक लो भएको हो दाईको?
लो भएको थियो।
ए हो।
तर अब अहिले फेरि उहाँ एकदम भरिनु भइसक्यो, फ्युल एकदम हालेर।
अहिले फेरि दाई धेरै पटक तपाईँ सेन्टर जानुभयो, गइराख्नुहुन्छ होइन, आज यति धेरै पत्रकार साथीहरूले तपाईँलाई खिचिराख्नु भएको छ, धेरै दर्शकले हेरि पनि राख्नुहुन्छ। यो समयमा, यो जति छोटो समयमा नि तपाईँले के सिक्नुभयो?
होइन, जीवन जिउने कला सिक्ने हो, जीवन बाँच्ने कला सिक्ने हो, जिन्दगीलाई नजिकबाट निहाल्ने हो। जिन्दगीका धेरै पाटाहरू हामीले बिर्सिसकेका हुन्छौँ। ए म त रोगी हुँ नि त होइन, WHOले भनेको त एउटा लागु औषध दुर्व्यसन भनेको रोग हो भनेर चाहिँ सबैले थाहा छ, कतिपय व्यक्तिहरूलाई थाहा छ। रोग म त रोगी हुँ भन्ने नै बिर्सिने कहिलेकाहीँ कामको चाप अथवा यो चाप छ होइन। अनि सेन्टरमा चाहिँ म प्रायः जसो गइरहेको हुन्छु होइन, राम्रो हिसाबमा पनि कहिलेकाहीँ म सेन्टरका साथीहरू, किनकि मेरो घर हो, मेरो मन्दिर हो होइन, हामी त धेरै कुराहरू सिक्छौँ, त्यो हाम्रो लागि पाठशाला हो। त्यही भएर म आइरहेको हुन्छु। मैले त यहाँ दाईहरूसँग सिकिने त्यही हो, दाईहरूको एउटा भनौँ न एउटा जीवनशैली देखेर होइन, किन सकिँदैन यार, yes we can, nothing is impossible all over the universe यार। दाईहरूले गर्नुभएको छ, अर्कोले गरिरहेको छ, अर्कोले गरिरहेको छ होइन, बबले गरिरहेछ, उसले गरिरहेछ, न्युजले गरिरहेछ, हामीले गरिरहेछ, हामीले किन सक्दैनौँ, सक्छौँ नि। अनि म पनि अझ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ दाईहरूले सिक्ने हो। यहाँ क्लासहरू हुन्छ, मान्छेले रियाब भन्ने बित्तिकै बाहिर समाजले पनि बुझ्नु जरुरी छ क्या दाइ होइन, किनकि रियाब भन्ने बित्तिकै लाने होला, पिट्ने होला, थुन्ने होला, राखिदिने होला होइन। एकपटक मुक्ति दयामा आउनुहोस्, एकपटक मुक्ति दयामा आउनुहोस्, यति माया गर्नुभयो मलाई यो पालि, यस्तो गर्नुभयो कि किनकि कुनै छैन क्या दाइ, त्यो हामी पहिलादेखिकै साथी सङ्गति भए तापनि हामी एउटै टिममा उ गर्छौँ होइन, तैपनि जीवनलाई फेरि अझ नजिकबाट चिनाइदिनु भयो क्या उहाँहरूले। दाइ यो यसमा तिमी लभ एन्ड केयर, यहाँ कसैले कसैलाई तँ भन्न पाउँदैन, सबैले सबैलाई दाइ भन्ने हो, एकले अर्कोलाई रेस्पेक्ट गर्ने हो, अनुशासन हुन्छ भित्र होइन, टाइम टेबल अनुशासन टक्क हुन्छ।
त्यो देख्यौँ हामीले पनि।
त्यो त तपाईँले पनि देख्नुभयो होइन, किनकि यहाँको वातावरण इन्भाइरोमेन्टहरू पनि त्यस्तै छ होइन। यहाँ आएपछि त मान्छेको आदि रोग त त्यो ढोकाबाट भित्र त्यो निलो गेटबाट मुक्तिदया भनेर लेखाएको त्यो गेटबाट भित्र छिर्ने बित्तिकै आदि रोग त यत्तिकै निको हुन्छ, ओहो भनेर फ्रेसनेस हुन्छ। त्यसपछिबाट त्यो एउटा चिजहरू यहाँ सिक्ने हो। दाइहरूले यो यति भनौँ न मलाई यस्तो राम्रो चाहिँ एउटा अझ पनि अगाडि बढ्नको लागि ऊर्जा दिनुभयो होइन, किनकि अब फेरि पनि म ब्याकवर्ड्स होइन, यहाँ भित्रको फ्यामिली भेट्न, दाइहरूलाई भेट्न, यहाँको भनौँ न कहिलेकाहीँ म त आउँछु, आउनुपर्छ, तर फेरि पनि त्यही एउटा ल अब म फेरि खान्छु कि क्या हो, फेरि त्यो हुन्छ कि क्या हो भन्ने तरिकाले चाहिँ नि म आउनु नपर्ला जस्तो तरिकाले उहाँहरूले चाहिँ मलाई ट्रिटमेन्ट गर्नुभएको छ। यहाँ क्लासहरू हुन्छ, बिहानदेखि लिएर योगा हुन्छ, ध्यान हुन्छ, मेडिटेसनहरू गर्नुहुन्छ होइन, यहाँ इनपुट क्लासहरू हुन्छ होइन, यहाँ अब विभिन्न काउन्सिलिङका क्लासहरू हुन्छ होइन, त्यो वान टु वान कन्भर्सेसनहरू हुन्छ, एकले अर्कोलाई यहाँ हामी त एक अर्काको ऐना हौँ क्या, मैले दाइलाई हेरेर मलाई म यस्तो हुँ भनेर बुझ्ने हो, दाइले हामीलाई हेर्ने हो भनेपछि यहाँ सबै फ्यामिली होइन। त्यही भएर यस्तो फ्यामिलीहरू वातावरण दिनुभयो। मैले फोन चलाएर बाहिर आएको थिएँ होइन, मैले भनौँ फोनमै गरेर हिजो पनि तपाईँले त्यहाँ पशुपतिमा त्यो गर्न पाएँ, 9वटा सबहरू सब गर्नु नभएदेखि हुन्छ नि त्यति माया, त्यति केयर, त्यति मेरो काम। किनकि यहाँ कोही पढ्ने होला नि, कोही लेख्ने होला नि, कोही गीत गाउने पनि छन् यहाँ होइन, कोही गिटार बजाउने पनि छन्, खतरा खतरा छन् यहाँ, कोही ऱ्याप गाउनेहरू छन्, बब हामीसँगै छ होइन। किनकि हो नि, किन आफूले एउटा चाहिँ उ गर्नुपर्छ भनेपछि यहाँ यो मान्छेले गीत गाउँछ, ए यो मान्छेको फिल्ड यो हो होइन, यसलाई चाहिँ नि गीत गाउन यसको ठाउँमा यसको चेक गरेर पठाउनुपर्छ, यसलाई चाहिँ आफ्नो काम गर्न दिनुपर्छ। यो मान्छे लास्ट बोल्छ होइन, यसको त पब्लिक रिलेसन छ, यसलाई लास्ट बोल्न पठाउनुपर्छ, बरु हामी पनि गइदिनुपर्छ, हामीले पनि सपोर्ट गरिदिनुपर्छ भन्ने खालको त्यो वातावरण चाहिँ छ क्या होइन।
भनेपछि तपाईँ रियाबभित्रैबाट पनि हिजो 9वटा बेवारिसी सबको अन्तिम सद्गत गर्न पशुपति आउनुभएको
रुवा भन्दाखेरि यसलाई उपचार केन्द्र भनौँ, यसलाई मन्दिर भनौँ होइन, यसलाई घर भनौँ, यसलाई एउटा पाठशाला भनौँ होइन।
त उपचार केन्द्रमा बस्दा बस्दै पनि आउनुभयो।
यो त सिक्ने ठाउँ हो, यहाँ त धेरै चिजहरू छ होइन, यो त घर पनि हो, हामी जस्तो व्यक्तिहरूको लागि कर्म घर हो, यहाँ त कर्म सिक्ने हो।
तपाईँहरूले प्रार्थना पनि गराउनु हुँदो रहेछ है यो सेन्टरमा चाहिँ।
हजुर हजुर।
अघि यसो बुझ्दाखेरि त्यो प्रार्थनाको त्यो स्लोगन हुन्छ नि होइन, के कुरा चाहिँ पहिलोचोटि यहाँ छिर्दाखेरि चाहिँ के सिकाउनुहुन्छ त्यो थोरै भनिदिनु न।
फर्स्टमा त अब मान्छे हामीले कोही चाहिँ त्यस्तो व्यक्तिलाई लिएर आइसकेपछि चाहिँ उसको चाहिँ शारीरिक अवस्थादेखि मानसिक अवस्था एकदम कमजोर भइरहेको अवस्था हुन्छ नि त सर्वप्रथम, किनभने बाहिर ड्रग खाइरहेको, अल्कोहल उसले चाहिँ खाने चिज अब यहाँ आइसक्ने बित्तिकै चाहिँ उसको एउटा फ्रिडम खोसिन्छ क्या मान्छेको। किनभने रियाबभित्र चाहिँ चार बन्द कोठामा हामीले चाहिँ जस्तै फेसिलिटी दिएर राखे पनि आफ्नो एउटा स्वतन्त्र उसको सेल्फ will, आफ्नो इच्छा शक्ति चलाउन पाएन नि त यहाँ आइसकेपछि होइन। अनि त्यस पछाडि उसको चाहिँ सर्टेन टाइम 7 दिन 14 दिन, कसैको 2 दिनमै ठिक होला मान्छे। अब मान्छेको शारीरिक अवस्था मानसिक अवस्था उसको हेरिसकेपछि हामीले डक्टरलाई देखाउँछौँ। अब डक्टर हुनु भएन भने अनकल डक्टर हुन्छ हाम्रो, साइकेट्रिक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भिडियोहरू खिचेर उहाँसँग कन्भर्सेसनहरू गराएर यदि मेडिकेसन गराउनु पर्ने छ भने उहाँलाई चाहिँ मेडिकेसन गराएर यदि हस्पिटलै लानुपर्ने अवस्था भने नि यहाँबाट लगभग 10 मिनटको डिस्टेन्समा हस्पिटल छ, हस्पिटल लान्छौँ हामीले। अनि ट्रिटमेन्ट चाहिँ अनि त्यस पछाडि बल्ल उहाँको सिक पिरियड भन्छ कि हाम्रो रियाबको, त्यसमा चाहिँ त्यो सिक पिरियड सकिसकेपछि चाहिँ उहाँलाई चाहिँ बल्ल अनि एक्सर्साइजहरू बिहान 6 बजे उठ्ने, त्यहाँको उठ्ने टाइममा उठ्नु पऱ्यो, जुन चाहिँ हामीले चाहिँ बाहिर नसा सेवन गरिरहेको समयमा चाहिँ हाम्रो नसुत्ने टाइम नउठ्ने टाइम हाम्रो चाहिँ हरेक हाम्रो चाहिँ गर्नुपर्ने क्रियाकलापहरू चाहिँ हामीले बिर्सिरहेको हुन्थ्यौँ र हामीले गर्दैनथ्यौँ नसाको कारणले। त्यहीलाई चाहिँ एउटा चाहिँ रुटिन बिहान उठ्ने टाइममा उठ्नु पऱ्यो, फ्रेसअप हुनु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, ब्रेकफास्ट खानु पऱ्यो। त्यस पछाडि 10 बजीदेखि 12 बजीसम्म फ्यामिली मिटिङ भन्ने हुन्छ। त्यहाँनिर चाहिँ हाम्रो रियाबको कोही पनि स्टाफहरू बस्दैन क्या, किनभने स्टाफहरू भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अलिकति आफ्नो कुराहरू खुलेर बोल्नु हुँदैन नि त। अब के अनि फ्यामिली मात्रै हुन्छ, अनि उहाँहरूले चाहिँ आफैले क्लास चलाउनुहुन्छ त्यो। त्यस पछाडि इनपुट क्लासहरू बाहिरबाट सरहरू आउनुहुन्छ, काउन्सिलरहरू आउनुहुन्छ। त्यस पछाडि यहाँ ग्रुप डिस्कसनहरू, अघि दाइले भने जस्तै 1 to 1 सेयरिङहरू होइन। अब यत्रो व्यक्तिमध्ये सबैजनासँग चाहिँ खुलेर बोल्न सक्ने भन्ने हुँदैन नि त मान्छेलाई त, आफ्नो एउटा त्यो हुने भइसकेपछि म चाहिँ उहाँसँग चाहिँ मेरो कुराहरू राख्न चाहन्छु भनिसकेपछि त्यसरी चाहिँ व्यक्तिगत व्यक्तिगत सेयरिङ क्लासेसहरू अनि काउन्सिलिङ, पर्सनल काउन्सिलिङहरू, ग्रुप काउन्सिलिङहरू गरेर चाहिँ मान्छेलाई चाहिँ एउटा लाइफ प्याटर्न कसरी चाहिँ अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ 6 महिनाको प्रोग्राम चाहिँ इन हाउस हुने भयो भने 6 महिनाको चाहिँ आउट हाउस। अहिले बाहिर हजुरहरूले देख्नुभयो नि, यहाँ सबै साथीभाइहरू 6 महिना कटेर उहाँहरू चाहिँ सर्भिस गरेर बसिरहनु भएको हो क्या। त्यो भइसकेपछि चाहिँ आउने मान्छेलाई आफूले सिकेको कुरा र अरूलाई दिँदाखेरि आफूलाई पनि त्यो कुरा चाहिँ लागु भएर चाहिँ झन् मान्छे चाहिँ बलियो बन्छ भन्ने चाहिँ त्यो सिद्धान्त हो।
जस्तो सर बाहिर चाहिँ एक किसिमको के पनि हल्ला छ भने रिह्याब सेन्टरमा चाहिँ एकदमै धेरै यातना दिइन्छ होइन, जस्तो तोरी र समथिङ त्यस्तै केही चिजहरू मिसाएर चाहिँ छान्न दिइन्छ, बारी खन्न दिइन्छ होइन भन्ने खालको एक किसिमको हल्ला छ क्या, यो चाहिँ
हजुर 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 हो हजुर।
विशेष
के
होइन होइन
गरी गन्न भनौँ न,
हो खासमा?
होइन, त्यो थियो थियो त्यो थियो, मैले पनि भोगेर आएको हो म पनि चाहिँ होइन।
ए ओके।
अनि त्यही अघि मैले भने नि त्यही कुराहरूलाई चाहिँ चेन्ज गर्नलाई तपाईँको चाहिँ हिजोको दिन एसएलसी मात्रै पास गऱ्यो भने ठुलो मान्यता हुन्थ्यो नि, आजको दिन ब्याचलर पढ्नुपर्ने हुन्छ। ट्रिटमेन्ट स्ट्रक्चर पनि चेन्ज भइसक्यो क्या। हिजोको दिनसम्म चाहिँ हाम्रो नेपाल सरकारको एउटा नीति नियमै थिएन क्या लागु औषध प्रयोगकर्ताको सुधार केन्द्र चलाउनलाई चाहिँ। अब सुधार केन्द्र भन्ने वर्ड पनि हटाइसक्यो, उपचार केन्द्र राख्नुपर्छ अहिले, त्यो वर्ड नै हटाइसक्यो नेपाल सरकारले। अनि मापदण्डहरू थिएन, जस्तो जे सिक्यो त्यही अनुसारले चाहिँ रियाब खोल्ने क्रममा चाहिँ तपाईँले भन्नुभएको त्यो एक्टिभिटिजहरू त्योहरू चाहिँ खासै त्यसको पनि राम्रो पोजिटिभ वे छ क्या। तपाईँको त्यो भने मान्छेको दिमाग चल्छ नि त, उसले केही दाल चामल केलाउँदाखेरि उसलाई 1.5-2 घन्टा लाग्छ, उसको दिमाग कहीँ गएन नि त होइन। हेर्ने हो भने त्यहाँनिर छ क्या, तर मान्छेले त्यसलाई यातना भनेर लिइदियो क्या। त्यो चाहिँ खास कस्तो हो नि, माइन्ड बिजी बनाएको हो क्या खासमा चाहिँ क्या, एउटा चाहिँ ट्रिटमेन्ट प्रोसेस नै हो होइन।
तपाईँले पनि आफ्नो पालामा त्यसरी गर्नुभएको थियो?
गनेको हो नि यो भित्तालाई कुन हो भन्दाखेरि अब कालो भन्नुपर्ने क्या, अब यो रङ चाहिँ अब सेतो हो भन्दाखेरि सेतो होइन कालो भनेपछि कालै भन्नु पऱ्यो क्या। त्यो खालको ट्रिटमेन्ट थियो क्या पहिला क्या।
टिसी प्रोग्राम भन्थ्यो होइन त्यो बेला।
होइन, थेरापेटिक कन्सेप्ट हो, अहिले पनि त्यही हो।
हो, थेरापेटिक कन्सेप्ट।
तर के भइदियो भने होइन खास टिसी नै हो क्या, तर त्यति बेला चाहिँ के भइदियो भने नजानेर उहाँहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ अलिकति फिजिकल्ली मेन्टल्ली चाहिँ बढी प्रेसर दिनुभयो क्या।
अहिले चाहिँ चेन्ज। ए ओके ओके।
थेरापेटिक कन्सेप्ट भन्ने बित्तिकै एउटा बिहेभियर पुरा आउँछ क्या त्यहाँनिर चाहिँ क्या। जस्तै हामीले भात खाएको भाँडाहरू आफैले माझ्ने, आफूले टोइलेटहरू प्रयोग गर्छौँ आफैले सफा गर्ने, यो घर हामी बस्छौँ हामीले सफा गर्ने, होइन, त्यो कुराहरू हो क्या। थेरापेटिक भनेको चाहिँ त्यो हो क्या खासमा चाहिँ। त्यो सँगसँगै अब अहिले चाहिँ अलिकति क्लिनिकल मोडलमा जानुपर्छ भन्ने चाहिँ अलिकति त्यही भएर अघि म डक्टरहरूको कुरा गरेँ, किनभने चाहिँ अब मेन्टल हेल्थसँग चाहिँ एकदमै रिलेटेड भएको हिसाबले चाहिँ मान्छेलाई चाहिँ कुन अवस्थामा उसको मेन्टल स्टेट छ भन्ने हामीले हेरेर थाहा हुँदैन नि त, किनभने हामीसँग त्यो अथोरिटी पनि छैन। त्यही भएर डक्टर राखेर डक्टरले उसँग चाहिँ 10-5 मिनट कुरा गरिसकेपछि उसको मेन्टल स्टेट कुन अवस्थामा छ त भनेर उसलाई काउन्सिलिङले नै पुग्न सक्ला, अथवा उसलाई चाहिँ औषधि, किनभने एन्जाइटी डिप्रेसन त अहिले लगभग 70-80% मान्छेलाई भइसकेको छ र कति मान्छेले लुकाइ पनि रह होला, कति मान्छेले खोलेर औषधिहरू पनि खाइरहेको होला, कतिलाई थाहा पाइ पाइ पनि त्यो एन्जाइटी हो होइन भनेर त्यो एउटा अन्यलमा पनि धेरै मान्छेहरू छ क्या।